नमस्कार कक्षा 8 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई कक्षा 8 को अंग्रेजीको अस्मिता's क्वेसन्स बैंकबाट बियाली क्वेसन सेटबाट अस्मिताको कम्प्लिट सोल्युसन्स पेज 5 एन्ड 6 को तपाईहरु चाहिँ यदि अस्मिता's क्वेसन बैंक बियालीको चाहिँ तपाईहरुसँग 10 सेट छ भने त्यहाँबाट तपाईहरु हेर्न सक्नुहुन्छ। पेज नम्बर 5 एन्ड 6 को पोएमहरू 8, 9, 10 र 11 तपाईहरु चाहिँ पल्टाएर हेर्न सक्नुहुन्छ। पोएम 8, 9, 10 र 11 मा विभिन्न चाहिँ तपाईहरुको चाहिँ यो बियाली बेसिक लेभल इङ्ग्लिसका चाहिँ क्वेसनहरू छन्, काठमाडौँका, पोखराका, विराटनगर, भरतपुरको, र त्यो क्वेसनहरू तपाईहरु हेर्न सक्नुहुन्छ पोएममा। र त्यसको चाहिँ मैले सिम्पल्ली यसको समराइज पनि गरिदिएको छु, नेपालीमा पनि भनिदिएको छु, थेम पनि छ र तपाईले त्यहाँ देखिएका अहिलेसम्म आएका फुल्ली त्यसमा भएका ब्याङ्कमा अस्मिता's क्वेसन ब्याङ्कमा भएका क्वेसनहरूको फुल्ली सल्भ गरिदिएको छु। तपाईहरु त्यहाँबाट पनि हेरेर अध्ययन गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसो भएको हुनाले यो तपाईहरुको लागि विशेष भिडियो रहेको छ र मैले तपाईहरुलाई क्रमशः सबै चिजहरू हाल्दै गइरहेको छु, अपलोड गरिदिँदै गइरहेको छु ताकि तपाईहरुलाई पढ्नको लागि सजिलो होस्, परीक्षामा आउँदाखेरि राम्रोसँग गर्नुहोला भन्ने मैले आशा पनि लिएको छु। र तपाईहरुको चाहिँ भक्तपुरको 2080 को भक्तपुरका क्वेसनहरू क्वेसन नम्बर 1 मा आएको छ। Read the given poem and copy the correct answer choosing the right options भनेर चाहिँ तपाईहरुलाई क्वेसन सोधेको छ। पेज नम्बर 5 मा छ। From a railway carriage बाट faster than fairies, faster than witches, bridges and houses, hedge and ditches, and charging along like troops in a battle, all through the meadows, the horses and cattle, all up the sides of the hill and the plain, flies thick as driving rain, and ever again in the wink of an eye, painted station whistle by. Here is a child who clambers and scrambles all by himself and gathering brambles. Here is a tramp who stands and gazes, and there is the green fur stinging the daisies. Here is a cart run away in the road and lumping along with man and load. And here is a mill, and there is a river, each a glimpse and gone forever भनेर एउटा चाहिँ पोइम, महत्त्वपूर्ण पोइम छ। यो रबर्ट लुइस स्टिभेन्सले लेख्नुभएको। म यसलाई नेपालीमा पनि भनिदिउँ। यो कविता फ्रम अ रेलवे क्यारेज भन्ने चाहिँ यो रबर्ट लुइस स्टिभेन्सले लेख्नुभएको। परीहरूभन्दा छिटो, डाइनीहरूभन्दा छिटो, पुलहरू र घरहरू, झाडी र खाल्डाहरू, युद्धमा सैनिकहरू जस्तै द्रुत गतिमा दौडिरहेको रेल, मैदानभर घोडा र गाईहरू देखिने, पहाड र मैदानका सबै दृश्यहरू झरी झैँ छिटो ओझेल पर्छन्। आँखा झम्क्याउँदा अथवा झिम्क्याउँदा नै रङ्गीन स्टेसनहरू पास भइसकेका हुन्छन्। यहाँ एक बालक देखिन्छ जो काँडा भएको झाडीमा चढ्दैछ। त्यहाँ एक गरिब मान्छे जो उभिएर रेललाई हेर्दैछ। त्यहाँ हरियो मैदान छ जहाँ फूलहरू माला बनाइन्छ। एउटा गाडी सडकमा दौडिरहेको छ, मान्छे र सामान सहित उफ्रँदै अगाडि बढ्दैछ। त्यहाँ एउटा मिल छ र त्यहाँ नदी बगिरहेको छ। हरेक दृश्य केवल एक क्षणका लागि देखिन्छ र सदाको लागि हराउँछ भनेर यस्तो खालको एउटा चाहिँ पोइम तपाईहरुको लागि चाहिँ राखेको छ। तपाईहरुले यसलाई हेर्न सक्नुहुन्छ र यसपछि म यसको समरी पनि तपाईहरुलाई देखाउन चाहन्छु। Summary of From a Railway Carriage. This poem was written by Robert Louis Stevenson, a Scottish writer. The poem describes what the poet sees from a moving train. Everything moves very fast, faster than fairies and witches, Bridges, houses, fields, horses, and cattle pass quickly, like soldiers in a battle. Painted stations whistle by in the blink of an eye. The poet also sees children climbing and playing among brambles, people standing and watching, and green fields where plots are strung, carts, mills, and rivers pass quickly too. Each thing is only seen for a short time and then gone. The poem shows how fast life looks from a train and the fun of seeing many things in a short time भनेर एउटा चाहिँ तपाईहरुलाई चाहिँ यो यसको समरी राम्रोसँग बुझ्नु हुन म हार्दिक अनुरोध गर्दछु। त समरीमा के छ भने यो कविता स्कटिस लेखक रबर्ट लुइस स्टिभेन्सनले लेखेका हुन् र कवितामा रेलबाट देखिने द्रुत दृश्यहरूको वर्णन गरिएको छ। रेल कुद्दाखेरि देखिने दृश्यहरू। कविले पुल, घर, खेत, जनावर, स्टेसन, बालबालिका र गरिब मानिसहरूलाई रेलको झ्यालबाट छिटो छिटो देख्छन् र सबै कुरा क्षणभरमा देखिन्छ र हराउँछ उत्तिखेरै। र यस कविताले रेल यात्राको रमाइलो गति र संसारलाई छिटो छोटो समयमा हेर्ने सौन्दर्य प्रस्तुत गर्दछ भनेर तपाईहरुले यसरी चाहिँ यो कविताले बुझ्दाखेरि धेरै राम्रो हुन्छ। यसबाट तपाईहरुलाई क्वेसन सोधेको थियो एकर्डिङ टु the poet. तपाईहरुलाई चाहिँ यो चुजिङ मल्टिपल चोइसको क्वेसनहरू थियो। मैले तपाईहरुलाई यो हल गरिदिएको छु र यो चाहिँ मैले तपाईहरुलाई भनिसकेँ कि यो भक्तपुरबाट सोधिएको क्वेसन थियो। यो एकदमै महत्त्वपूर्ण question. According to the poet, the train is moving fast like soldiers in भनेर सोधेको छ। यतिखेर तपाईहरुले मेडो, डिटेज, रेस र वार भनेर चाहिँ तपाईहरुलाई चाहिँ अप्सन दिएको छ र तपाईहरुले चाहिँ वारमा तपाईहरुले करेक्ट गर्नुपर्नेछ, छान्नुपर्नेछ, चुज गर्नुपर्नेछ। When the speaker glimpses the station, he feels the station like a भनेर सोधेको छ। त्यतिखेर तपाईहरुले पेन्टेड पिक्चर भनेर चाहिँ मैले हरियोमा चाहिँ देखाइदिएको छु, यसलाई छान्नुपर्ने हुन्छ। In the third stanza, a child is collecting भनेर सोधिरहेछ। त्यतिखेर तपाईँले ब्ल्याकबेरिज भन्नुहोला, किनभने उसले कलेक्टिङ गरेको छ थर्ड स्टेन्जामा ब्ल्याकबेरिज नै हो। र which one of the following can't be the theme of the poem भनेर चाहिँ यसको चाहिँ थेम कुन हुन सक्दैन भनेको छ। तपाईँहरू कहिलेकाहीँ चुक्किन सक्नुहुन्छ, त्यहाँ नेगेटिभली सक्दैन भनेको छ। त्यतिखेर तपाईँले लाइफ is a journey सकिन्छ, the Joy travelling पनि हो, the beauty of nature पनि हो भनेपछि life is full of trouble चाहिँ होइन। त्यसो भएको हुनाले तपाईँले आइबी छान्नुपर्ने हुन्छ। The speaker notice a cart carrying भनेको छ। स्पिकरले चाहिँ नोटिस गर्छ कि त्यो रथले चाहिँ बोकिरहेको छ के भन्दा मान्छे र लोड भनेर, म्यान एन्ड लोड भनेर आइबी तपाईँले छान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसपछि तपाईँहरूको भरतपुरमा आएको क्वेसन छ 2080मा, तपाईँहरू हेर्न सक्नुहुन्छ पेज नम्बर 5मै छ यो क्वेसन, अस्मिता क्वेसन ब्याङ्कबाट। Changing world, when I was young man, तपाईँहरूले फिल इन the blanks गर्नुपर्नेछ यसमा। Changing world, when I was a young man, I wanted to change the world. I found it was difficult to change the world, so I tried to change my nation. When I found that I couldn't change the nation, I began to focus on my town. I couldn't change the town, and as an older man, I tried to change my family. Now, as an old man, I realized the only thing I can change is myself. And suddenly I realized that if long ago I had changed myself, I could have made an impact on my family, and I could have made an impact on our town. Their impact could have changed the nation, and I could indeed have changed the world. भनेर एउटा चाहिँ तपाईहरुको धेरै महत्त्वपूर्ण चेन्जिङ वर्ल्ड, यसका मैले धेरै भिडियोहरू कक्षा 8 का भाइ बहिनीहरूको लागि बनाइदिइसकेको छु। त्यसो भएको हुनाले यसलाई मैले धेरै समय लिन चाहिनँ र यो चाहिँ एडवर्ड डी बोनोले लेख्नु भएको कविता हो। यसको समरीमा म तपाईहरुलाई समरी पनि मैले यसभन्दा अगाडिका भिडियोहरूमा बनाइसकेको छु, त्यसो भएको हुनाले यसलाई म जस्ट तपाईहरुलाई स्क्रिन सेयर मात्रै गर्न चाहन्छु। The poem Changing World has been written by Edward de Bono, a Maltese writer, psychologist and thinker, best known for introducing the concept of lateral thinking. He wrote many books on creative thinking and problem solving. The main theme of the poem is that true change begins with changing oneself. The poem shows how real change starts from within. The speaker says that when he was young, he wanted to change the whole world.
but found it very difficult. Then he tried to change his nation, his town, and later his family, but he could not change any of them. Finally, as an old man, he realizes that he should have started by changing himself first. If he had done so earlier, he could have influenced his family, his town, his nation, and finally the whole world. भनेर तपाईहरुले चाहिँ यसरी गर्नुपर्नेछ, आफूबाट नै चेन्ज गर्नुपर्छ। यसको बारेमा तपाईहरु यसभन्दा अगाडिको भिडियोबाट पनि हेरेर धेरै कुराहरू बुझ्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसमा चाहिँ आएका क्वेसनहरू छन् फिल इन the ब्ल्याङ्क्समा। हेर्नुहोस् त, मैले माथिपट्टि तपाईहरुलाई चाहिँ क्वेसन र तलपट्टि त्यसको सोलुसन राखिदिएको छु। तपाईहरुले हेरेर स्क्रिन सेयरबाट पनि बुझ्न सक्नुहुन्छ। The speaker wanted to change the world when he was a young man भनेर तपाईहरुले फिल इन the ब्ल्याङ्क्समा भर्नुपर्नेछ। The composer of the poem is भनेर सोधेको छ। यसको कम्पोजर चाहिँ को हो त भन्दा राइटर भनेको, अथर भनेको Edward de Bono. As a young boy, the speaker found it was difficult भनेर लेख्नु पर्यो to change the world. When the speaker could not change the nation, he began to focus भनेर लेख्नु पर्यो, focus on his town. And if you change yourself, you will have good impact on your family भनेर तपाईले यसरी चाहिँ लेख्नुपर्ने छ। किनभने तपाई चेन्ज हुनुभयो भने पहिला परिवार चेन्ज गर्नु, परिवार चेन्ज हुन्छ भन्ने कुरा हो। तपाईहरुको 2081 को ललितपुर क्वेसन नम्बर 1 तपाईहरुले देख्न सक्नुहुन्छ। अस्मिता क्वेसन ब्याङ्कमा चाहिँ यो क्वेसन छ पेज नम्बर 1 मै। Read the given poem and complete the sentence using correct word from the poem भनेर दिएको छ। अब यसमा चाहिँ तपाईहरुलाई दिएको पोएम छ लङ लाइफ भन्ने पोएम दिएको छ, तपाईहरुले त्यो हेर्न सक्नुहुन्छ। Life is too short to be spent grieving about the past. ल हेर्नुहोस् त, यहाँ ग्रिपिङ भनेको गुनासो गर्नु भनेको। मैले त्यसो भएको हुनाले तपाईहरुलाई अलिकति डिफिकल्ट वर्डहरूको नेपालीकरण पनि गरिदिएको छु। Things you don't have, places you haven't seen, things you haven't done, life is too short to be spent. Holding grievance, गुनासो राख्नु भनेको, grievance against another, finding fault in your brother, counting the wrongs done on you. Life is just long enough to enjoy the beauty of a sunrise, the smell of wet earth, and the sound of laughter. After a long day's work, life is just long enough to practice compassion and generosity. Learns. Compassion र generosity भनेको करुणा, दया र उदारता। To comfort the grieving, to lend strength to the faint-hearted भनेको साहसी, and direction to the lost भनेर ट्रिसिया मेचुवाले लेख्नु भएको एउटा चाहिँ यो कविता तपाईहरुको चाहिँ कोर्समा दिएको छ अथवा टेक्स्ट बुकमा दिएको छ र यसको मैले तपाईहरुलाई समरी पनि गरिदिएको छु। समरी हेर्नुहोस् त। This poem, Long Life, is written by Tricia May Chua. She is a kind and thoughtful writer who teaches people to live a happy and meaningful life. Her writings help us understand the importance of being kind, thankful, and careful about our thoughts and actions. The main idea of the poem is that life is short. We should spend it enjoying small happy moments, being kind to others, and helping people. The poem tells us not to waste time complaining about the past, being jealous of others, or staying angry. Life is long enough to enjoy nature, love, and see the beauty around us. It is also long enough to help people who are sad, give courage to those who are afraid, and guide those who are lost. Learns. त यसले के भनेको भाइ बहिनीहरू, कविता लङ लाइफ लेखिका ट्रिसिया मेचुवाद्वारा लेखिएको हो र उनी दयालु र विचारशील लेखिका हुन् र जसले मानिसहरूलाई खुसी र अर्थपूर्ण जीवन जिउन सिकाउँछिन् र उनका लेखहरूले हामीलाई दयालु, कृतज्ञता र आफ्ना विचार र कार्यमा सजग अथवा सजगता हुन सिकाउँछिन् भन्ने कुरा यसको पहिला तपाईहरुले राइटरको बारेमा, कविताको बारेमा बुझ्नु पर्यो र यसको मुख्य भाव के हो त? ल हेर्नुहोस्। Her writing helps us understand the importance of being kind, thankful and careful about our thoughts and actions भनेर तपाईहरुले यसरी बुझ्नुपर्ने हुन्छ। त्यसपछि यसको आइडियाको कुरा हेर्नुहोस्। The main idea of the poem is that life is short. We should spend it enjoying small happy moments, being kind to others and helping people. ल हेर्नुहोस्, कविताको मुख्य विचार भनेको के हो भने जीवन हाम्रो छोटो छ, यसलाई साना सुखद क्षणहरूले मजा लिनुपर्छ, किनभने अब धेरै कुराहरू सानो सानो क्षणहरूबाट हामी आनन्द लिनुपर्छ र अरूहरूलाई चाहिँ सकिन्छ दया गर्ने बानी गर्ने, सहयोग गर्ने बानी गर्ने, तर अरूलाई चाहिँ दुःख नदिने। यसको चाहिँ मुख्य भाव हो। The poem tells us not to waste time complaining about the past, being jealous of others भनेको छ नि त। हेर्नुहोस् त, कविताले भन्छ कि विगतमा गुनासो गर्नु, विगतको बारेमा गुनासो गर्नु, अरूलाई ईर्ष्या गर्नु, रिस गर्नु, हैन, यो भनेको समय बर्बाद जस्तै हो र यस्तो किसिमले चाहिँ समय बर्बाद गर्नु हुँदैन। जीवन पर्याप्त लामो छ, प्रकृति हेर्न, हाँस्न र वरिपरि रहेको सुन्दरता अनुभव गर्नको लागि। ल हेर्नुहोस्, हाम्रो प्रकृतिलाई माया गर्ने अनि हामी खुसी हुने, सुन्दरता र प्राकृतिक सुन्दरता सायद रमाउन सक्यो भने हाम्रो जीवन पक्कै पनि लामो छ। जीवन पर्याप्त लामो छ दुखीलाई सहयोग गर्न, र चाहिँ त्यो गर्न सकियो भने, यदि दुखीलाई सहयोग गर्न सकियो भने हाम्रो जीवन लामो हुन्छ र दुखीलाई सहयोग गर्न सकियो भने हाम्रो जीवन लामो हुन्छ। र डराएका मानिसहरूलाई हिम्मत दिनुपर्छ र हराएका मानिसहरूलाई बाटो देखाउनुपर्छ। हामी त्यो गर्न सक्यौँ भने मात्रै बल्ल हाम्रो जीवन सुखी हुन्छ, हाम्रो जीवन लामो हुन्छ। अर्काको रिस डाहा नगर्ने, आफ्नो जे छ त्यसमा गर्ने, सकिन्छ अरूलाई सहयोग गर्ने, सकिँदैन अरूलाई दुःख नदिने भनेर यो कथाले यो कविताले हामीलाई त्यो कुरा भन्न थालेको छ, हामीलाई त्यो कुरा भनेको छ। यसपछि भाइ बहिनीहरू तपाईँहरूको यसमा चाहिँ आएको छ यो क्वेसन। यसमा चाहिँ के छ भने टी र फल्सको क्वेसन आएको छ। तपाईँहरूले चाहिँ टी र फल्सको क्वेसन हेर्न सक्नुहुन्छ। Life has a lot of time to remember the past भनेको छ, यो फल्स थियो किनभने लेसन अनुसार लाइफ चाहिँ सर्ट छ भनेको छ। त्यसो भएको हुनाले life has a lot of time, हामीसँग धेरै समय छैन किनभने जीवन छोटो छ नि त। त्यसो भएको हुनाले त्यसैले तपाईँहरूले यसलाई फल्स लेख्नुपर्नेछ। Life gives us time to recall the things one has not done भनेको छ, यो पनि फल्स हो किनभने हामीले पहिलाको चाहिँ चिजहरू सम्झेन, हामीसँग धेरै कुराहरू गरेको हुँदैन भन्ने कुरा जुन छ नि, त्यो कुराको चाहिँ सम्झना चाहिँ हामीलाई चाहिँ समयले दिन्छ भन्ने कुरा छ, यसलाई पनि फल्स मान्नु होला। One has less time to find out others mistake, हामीसँग चाहिँ थोरै समय हुन्छ कि अरूको चाहिँ मिस्टेकहरू पत्ता लगाउनलाई, वास्तवमा यो सही कुरा हो। त्यसैले one has less time to find out others mistake, यसलाई ट्रु गर्नु होला। We have long time to enjoy natural beauty, हामीसँग चाहिँ प्रशस्त समय छ नि त नेचुरल ब्युटी इन्जोय गर्नको लागि भनेर सोधेको छ, यसलाई पनि ट्रु गर्नु होला प्यासेज अनुसार, पोइम अनुसार। If life is long enough, यदि जीवन चाहिँ लामो हुँदो त we can provide direction to those who are lost भनेर सोधेको छ, यसलाई पनि तपाईँहरूले ट्रु गर्नु होला। त्यस्तै गरेर तपाईँहरूको चाहिँ 2080 को विराटनगरको क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, read the given poem and write T for true and F for false statement to the given statement भनेर सोधेको छ। यो पेज 6 मा छ, हेर्नु होला तपाईँले अस्मिता ब्याङ्कमा the poem long life, तपाईँहरूले क्वेसन नम्बर 10 कै पोइम हो, त्यसो भएको हुनाले लङ लाइफ नै पोइम छ। त्यसैले मैले पोइम देखाउन चाहिनँ किनभने यस तपाईँहरूले चाहिँ यो क्वेसन नम्बर 10 मै यो पोइम देख्नुहुनेछ र मैले डाइरेक्ट यसको सोल्युसन मात्रै गरिदिएको छु। The length of our life depends on how we perceive it भनेको छ, यसलाई ट्रु गर्नु होला। Our life is too long to complain about the past भनेको छ, यसलाई चाहिँ फल्स गर्नु होला। Our life is not long enough, हामीसँग चाहिँ प्रशस्तै समय छैन टु इन्जोय the nature भनेको छ, यसलाई पनि फल्स गर्नु होला। हामीसँग टाइम छ प्रकृतिसँग नेचर इन्जोय गर्नको लागि। We should spend a lot of time criticizing others भनेको छ, हामीले चाहिँ समय बिताउँछौँ, धेरै नै समयहरू बिताउँछौँ अरूको क्रिटिसाइजिङ गर्नको लागि। बिताउनु पर्छ भनेको छ, त्यो होइन, बिताउनु हुँदैन, किनभने आफ्नो भ्यालुएबल टाइम चाहिँ युज गर्नुपर्छ। त्यसैले यसलाई पनि फल्स गर्नु होला। We have enough time to show generosity to the needy भनेको छ। यसलाई चाहिँ तपाईँहरूले ट्रु गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।